कर्दम ऋषिले पत्नी देवहूतिलाई भन्नुभयो विमानमा बसेर, प्यारी तिमीले छोरी मात्र पायौ, अब म जान्छु देवघाटतिर, कुमारी घाटतिर जान्छु। उनकी पत्नीले भनिछन्, प्रभु विवाह गर्ने बेलामा हजुरले बाचा गर्नुभएको थियो, छोरो नपाएसम्म जान्न भनेर। छोरो त जन्मिया छैन त प्रभु, छोरी मात्र यो जन्मेको। कर्दमले भन्नुभयो, अबका पालीमा तिम्रो पेटमा छोरो आउनुभयो, यो छोरो कपिल हुनेछन्, नारायणको अवतार। ज्ञान लिनु म जान देऊ भन्दा हुँदैन, छोरो नपाएसम्म हुँदैन प्रभु। द्वादशीको शुक्ल पक्ष पारेर भगवानका परम भक्त कर्दम ऋषिका त्यही गर्भबाट अहिले देवहूति र कर्दम ऋषिले यो पावन बेला पारेर एउटा छोराको जन्म दिनुभयो। भगवान नारायणका अंश भएका हुनाले सबै अङ्गले चिन्हले चिन्हित भगवान नारायणकै रूप। जय बोलो कपिल अवतार भगवानको कपिल नारायणले नौवटी दिदीलाई ब्रह्माका नौवटा छोरा मरीचि, अङ्गिरक्ष, पुलस्य, पुलह, कर्तु, भृगु, वशिष्ठ, दक्ष, नारद बाहेक यी सबैसँग विवाह गराइदिनु भयो।
जय हो।
नौवटी दिदीको विवाह भयो कर्तु, भृगु आदि गरेका ऋषिहरूसँग। यी दिदीहरूको नाम ख्याति, कर्तु आदि थियो। बुवा कर्दम ऋषिलाई भन्नुभयो कपिल नारायणले, बाबा हजुर मै सन्यास्त कर्मण, हजुर सन्यासी हुनुहोस्, अब घरमा बस्न पर्दैन आमासँग। उहाँ सन्यासी हुन जानुभयो। आमा देवहूतिलाई राखेर भगवानले सोध्नुभयो, आमा तपाईँको इच्छा के छ? भगवानका परम भक्त बनेकी कर्दमले कर्दमकी पत्नी देवहूतिले आज्ञा गरिछिन्, मेरो प्रभु हजुरलाई कोटी कोटी नमन छ। यहाँबाट 25 अध्याय सुरु भयो। के भन्छन्? निर्भिन्नाम नितराम भूमन नसीनिन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्दमतम प्रभो। हे मेरो छोरो, हे कपिल नारायण, जति शरीर बुढो भए पनि मन बुढो हुँदो रहेन रहेछ। शरीर 55 वर्षको छ, तर शरीरका अङ्गले 20-22 को व्यवहार गर्न खोज्छ। काम वासना भनेको काम वासना कहिले हटेन। प्रपन्नान्दम तम प्रभु, यो काम वासनाले मेरो यो शरीर मात्र होइन, मलाई नरक लाने भो, नरक नजाने उपाय के छ मेरो गुरु भनेर अहिले कपिल नारायणलाई सोद्धा कपिलकी परम प्यारी आमा देवहूतिले सोधेको प्रश्नमा कपिल भन्छन्, आमा यो विषय वासना श्रीमान श्रीमती हुने लालसा कसैलाई घट्दैन। यो त आगोमा घिउ चोरु हाले जस्तो यो झन् दन्किन्छ, जति खायो त्यति दन्किन्छ। बरु यो विषयलाई त दबाएर राख्यो भने दब्छ। यो विषय वासना कुकुरले हाड खाए जस्तै हो। एउटा कुकुर कसाई, कसाई भनेको त्यो मासु बेच्नेका बाहिर बसेछ, मासु बेच्ने भए कुकुरलाई किन दिन्थ्यो र? कति बेला मन लागेको थियो एउटा हाड फालिदिएछ त्यो कसाईले। कुकुरले दिनभरिको मिहिनेत भनेर हाड चुस्यो, रगत र मासुको स्वाद किन आउँथ्यो र? धेरै बेर उसले चुसेपछि त्यो हाडले कुकुरको मुख नै खुइल्याउन थालेछ भित्र। अब रगत आउन थालेपछि उसले सोचेछ रगत र मासुको स्वाद आयो, आहा। धेरै बेर पछाडि उसले थाहा पायो मेरो जिउरोबाट आएको रहेछ रगत। त्यसो भएर जिउरो निकालेर निस्किन्छ नि कुकुर आ गरेर। 3 दिन 3 रात खाना भएन पछाडि। यो विषय वासना पनि त्यस्तै हो। पहिला हामीले विषय भोग गर्यौँ, वासना भोग गर्यौँ भने जस्तै हुन्छ, पछि यही विषयले हामीलाई दुःख दिन्छ। भागवत भगवानको आमा यो विषय वासना भोग गरेर कसैलाई तृप्ति भएको छैन, यसलाई त दबाउनु पर्छ। दबाउने उपाय के हो? आमाले सोधिन्, कपिल नारायण भन्छन्, मेरी आमा विषयलाई दबाउने उपाय भनेको गुरुको चरणारविन्द हो। गुरु त गुरु, गुरुका चरणारविन्दमा गए के हुन्छ? तज्जो षडादा स्वपवर्ग प्रथमने श्रद्धा रतिर्भक्ति रतो अनुक्रमे सती। गुरुका चरणमा यदि जान पाइयो, गुरु असली परे भने त तिनलाई गाली गरौँ भनेर जाँदा पनि स्तुति हुन्छ, तिनका नजिकै जाँदा सारा मनमा भगवानको भाव जाग्छ। गुरुका शरणले सारा जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। त गुरु कसरी चिन्ने? देवहूतिले कपिल नारायणलाई भनेछन्, गुरुलाई चिन्नका लागि गुरुका चिन्हहरू छन्। गुरुलाई कसरी चिन्ने हो? तितिक्षव करुणिका सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषण। गुरुहरूको पहिलो लक्षण के हो भने तितिक्षव, क्षमाशील हुनुपर्छ गुरु। गुरु क्षमा गर्ने भयो भने गुरु बन्न योग्य छन्। कतिसम्मको क्षमा? एकजना यहाँ के बेतहीमा आएछन्, एकजना साधु, यता फर्कमै बहुत ध्यान दिने कुरा हो यो। एकजना साधु बेतहीमा बास बसेछन्, यिनलाई सिद्ध बाबा दर्शन गर्न मन लागेछ। शरीरमा ओढेका कपडा बाहेक अरू कपडा थिएनन्, सम्पत्ति थिएन, हातमा एउटा डन्डा थियो, लौरो कमण्डलु थियो, राम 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 जप्थे। अब टेम्पो बोलाएर जानलाई 1000-1200 लिन्छ होला यहाँबाट सिद्ध बाबा जाँदा, त्यो पनि सम्भव छैन, पैसो छैन। ए बाबु मोटरसाइकलमा लैदिन भन्यो भने कसले मान्ने जोगीलाई? कसैलाई भन्दै भनेनन्। यिनी यहाँबाट हिँडेछन्, हिँड्दै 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 पाइतलाले हिँड्दै जाँदा कहाँ पुगेको मार्छ? कुनै एउटा ठाउँको नाम भन्नु अलि परै बेलबास पुगेछन्। यता फर्क यता बेलबास पुगेपछि बिहानै हिँडेका चैतको धुपमा घामले पोलेर रन्थे, कसैले केही खान दिएको छैन, आत्तिएछन्। त्यहाँ बेलबासमा एउटा भाइले गोरु चराएको रहेछ, गाई चराएका रहेछन्, 20-22 का उमेरका केटा। बाटा नजिकै उनले गाई गोरु चराएको देखेर घडी पनि हातमा लगाएको देखेर जोगीले सोधेछन्, ए भाइ म बेतैबाट आएँ, कति बज्यो? त्यो केटाले घडी हेरेछ, घडी हेर्दाखेरि 1 बजेको देखेछ। 1 बजेको देखेर बाबा अलि वर आउनुहोस् त भनेर अलि वर बोलाएछ। बाबाले टेकेकै लौरी थ्वात्त थुतेर टाउकामा सकेसम्म पड्काएर भनेछ, 1 बज्यो। तपाईँ हामीलाई भए कति रिस उठ्थ्यो, कति गाली गर्थ्यौँ होला, कति पुलिस बोलाउँथ्यौँ होला, नभए त्यसलाई तेरी आमा तेरो बा तँलाई हरिया चोयाले कसेर लानु पर्ने भयो नि भन्थ्यौँ होला, गाली त केही न केही गर्थ्यौँ होला। बाबाले धेरै बेर टाउको रन्तनिएर सुमसुम्याएछन्, एकैछिनमा उठेर नाच्न थालेछन्। अलि पलतिर त्यही एउटा 55 वर्षका बाबै चाहिनेले हेरिरहेको रहेछन् यो सबै क्रियाकलाप। त्यो नाच्न थालेपछि तिनी नजिकै आएर जोगीलाई भनेछन्, ए बाबा तिमीलाई यो केटाले बिना सित्तैमै पिट्यो, गाली गरेनौ, श्राप दिएनौ, गुहार खोजेनौ, उल्टै नाच्दैछौ, के खुसी छ तिमीलाई नाच्नु पर्ने? बाबाले भनेछन्, बाबु मलाई 11 डन्डा फाइदा भो। कसरी? यो पापीलाई 12 बजे आएर कति बज्यो भनेर सोध्या भए मेरा टाउकामा 12 चोटि पड्काउने रहेछ, 1 बजे हुनाले एकै डन्डा खाएँ, 11 डन्डा फाइदा भयो, त्यही 11 डन्डा फाइदामा नाच्दैछु।
कैलाशाधिपति भगवानको। यसरी घाटामा पनि नाफा देख्न थालियो भने, यसरी पीडामा पनि खुसी देख्न थालियो भने यिनी गुरु हुन्, यिनी भक्त हुन्। सहनशील हुन थालेपछि भक्त भइयो। यो भक्तको लक्षण हो। पटर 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 बोलेर भक्त भइँदैन। सहो बाबु सहो, सहनै नसके पनि सहो। भगवानले सहनेका सय परमेश्वर भनेकै छ। साधुले डन्डा खाएकै आधारमा फाइदा देखे। भगवानले कहिले कहिले भक्तलाई सानोतिनो क्षति गर्छ, कहिले कहिले सानोतिनो क्षति गर्दाखेरि पनि प्रभु ठुलो घटनाबाट बचाइस्, कहिले कहिले दुर्घटना भयो भने ठुलो मृत्युबाट बचाइस् भनेर भगवानलाई धन्यवाद दिनुपर्छ भक्तले। तँलाई पूजा गरे, तँलाई कीर्तन गरे, तैँले मलाई यति दुःख दिने, पल्ला घरकालाई त्यत्रो गाडी दिने, मलाई चाहिँ साइकल मात्रै छ भनेर नभन्नु। भागवत भगवानको जय। सहनु। तितिक्षव करुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधु भूषण। गुरुको आभूषण के हो भने ठुलो गाडी चढेर आएर ठुलो दरबार र महल आश्रम बनाएर गुरु भइँदैन। गुरुको आभूषण के हो? तितिक्षव क्षमाशील हो, करुणिका करुणा हुनु हो, सुहृद सर्वदेहिनाम सबैलाई प्रेम गर्नु हो, अजात शत्रव शान्ता सबैलाई कसैलाई शत्रु भाव नगर्नु हो र शान्त भयो भने त्यो गुरुको आभूषण हो। भागवत भगवानको। यस्ता गुरुका छुन मात्रै पाइयो भने मेरी आमा, तिनका कृपाले, तिनको शरीरको स्पर्शले तज्जोषणादा शोभवर्गवर्तमनि श्रद्धा रतिर्भक्तिरनुक्रमे सती। तिनको स्पर्शले नजिक जानाले मात्रै श्रद्धा, प्रेम र भाव बढ्छ भगवानमा। अनि त्यसपछि विषय वासना लुकेर जान्छ। जय बोलो भागवत भगवानको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको, चरणमा तिम्रो सधैँ सधैँ आउन सको, भावको भाका हाली महिमा गाउन सको,
भावको भाका हाली महिमा गाउन सको,
शरणमा तिम्रो सधैँ सधैँ आउन सको,